हामीसँग कुराकानी गर्नको लागि चर्चित धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। हामी खास गरी अस्ति मात्रै एउटा विभिन्न समूहले चाहिँ आन्दोलन गरेको थियो राजधानीको यो राजधानी काठमाडौँ भद्रकालीमा चाहिँ जुन ढङ्गले प्रहरीले दमन गर्यो, लाठी लाठीले लात्ती लात्तीले बौद्ध भिक्षु लामा गुरुलाई चाहिँ यो कुटेको विषय अथवा लात्तीले हिर्काएको विषय चाहिँ एकदमै चर्चाको विषय बनेको छ र सर्वाधिक रूपमा नेपाल प्रहरीको आलोचना पनि भइरहेको छ। हुन त सुरुमा प्रहरीलाई नै ढुङ्गामुढा गरेपछि निषेधित क्षेत्र तोडे पछाडि त्यसको प्रतिक्रिया स्वरूप प्रहरीले बल प्रयोग गरेको भन्ने कुराहरू आइरहेको छ र यो विषय र समग्र अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। गुरुले सुरुदेखि नै रवि लामिछानेलाई साथ सपोर्ट दिँदै आउनु भएको छ र वर्तमान समयमा रवि लामिछानेको विषयमा उहाँले के भन्नुहुन्छ यी विषयमा र इलाम क्षेत्र 2 को विषयमा पनि अलिअलि कुराकानी गर्छु। अब चाहिँ म कुराकानीका क्रमलाई अगाडि बढाउन चाहन्छु। गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, जय आराम छु।
आराम हुनुहुन्छ? एउटा भिडियो भाइरल भयो, तपाईँले हेर्नुभयो होला होइन?
मैले मजाले देखेँ।
बौद्ध भिक्षुमाथि हेर्नु त प्रहरीले लात्तै लात्ताले हिर्काएको छ। यसलाई कसरी हेर्न सकिन्छ गुरु? यसलाई के भन्नुहुन्छ तपाईँ?
मैले यसलाई कसरी हेरेको थिएँ भने कुनै गृहमन्त्रीले, कुनै प्रधानमन्त्रीले, कुनै राष्ट्रपतिले पुलिसको सबभन्दा ठुलो एआइजी आइजी साहबहरूले हान भनेर आदेश दिएको होइन।
ए
त्यो व्यक्ति जुन हान्ने
आइजिपीले सिधै आदेश दिए अथवा गृहमन्त्री लामिछानेले आदेश दिएर हाने त्यो गरेको त होइन, होइन?
होइन, त्यो कदापि होइन। कसैले पनि संविधानभन्दा माथि टेकेर पुलिस प्रशासनलाई पनि कुनै पनि गैर कानुनी काम गर्न मिल्दैन।
हो
जनता नै जनार्दनै यो देशको सबैभन्दा ठुलो हो र त्यसरी हान्न पाइने थिएन।
हो
तर मलाई जहाँसम्म लाग्छ त्यो हान्ने भाइ, त्यो उहाँलाई म प्रहरी पनि भन्दिनँ एकछिनको लागि, त्यो साथीलाई चाहिँ जहाँसम्म लाग्छ मलाई कि दिमागको समस्या छ उहाँलाई, होइन, कि दिमागको समस्या कि राँचीतिर लानुपर्ने छ उहाँलाई, कि उहाँ विदेशी धर्मको ढोल ढ्याङ्ग्रो पिट्ने व्यक्ति हो।
हजुर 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 किन त्यस्तो लाग्यो तपाईँलाई भन्नु?
होइन भने सनातन धर्मको, हिन्दू धर्मको, बुद्धिस्ट धर्मको, यहाँ सुन्नु न, बुद्धिस्ट धर्मको मान्छेले कहिले पनि त्यो लुगा लगाएको ड्रेसमा ओम नमः शिवायको लुगा माथि लगाएको बुद्धको एउटा भिक्षुमाथि चाहिँ बुढी उडी लात्ताले कसैले पनि हान्दैन।
एउटा नेपाल प्रहरीले तपाईँ विदेशी जस्तो लाग्यो भन्नु।
त्यो हिन्दू धर्म सकाउन खोज्ने मान्छे हो, त्यसलाई हेडक्वार्टरले जवाबी कारबाही र अहिले ऊ कारबाहीको तयारमा छ। जहाँसम्म लाग्छ निलम्बितै हुन्छ जस्तो लाग्छ मलाई।
विवाहित कारवाही सुरु अगाडि बढ्यो भन्ने कुरा आएको थियो।
बढिसक्यो, रविजीले गरिसक्नुभयो।
भन्नाले रवि यस्तो कुरामा पछि हट्दैन होइन, कानुन पालना गराउने एकदम सक्रिय छन् रवि लामिछाने गृहमन्त्री।
रवि लामिछाने अत्याचार र रवि लामिछानेले छोड्ने छैन। रवि लामिछाने मात्र नभई अहिलेको इआइजी आइजी साहबले पनि छोड्ने छैनन् यस्ता कुरामा। अहिलेका कडा छन्, प्रहरी प्रशासन कडा छन्।
तर त्यो भिडियो हेरेर धेरैले गृहमन्त्री रवि लामिछाने मुर्दाबाद भन्ने नारा लाग्यो नि त सामाजिक सञ्जालभरि, तपाईँलाई थाहा होइन?
कहाँ लाग्यो मुर्दा? तपाईँहरूले मुर्दाबाद तपाईँहरूले बनाउनु भयो होला, मुर्दाबाद त भनिहाल्छ नि।
सामाजिक सञ्जालमा मुर्दाबाद लेखेको धेरैले।
रवि लामिछानेले हान भनेर हाने हो त त्यो? रवि लामिछानेले गएर हाने हो त?
तर गृहमन्त्री त रवि लामिछाने हो नि त,
गृहमन्त्री प्रकाश भुजेल भयो भने कसले कहाँ हान्यो कसलाई के थाहा त नि?
त्यो त नोटिसमा हुन्छ नि त।
त्यो त हेर्ने ए आइलाग्नेलाई जाइला।
गृहमन्त्री भने त अभिभावक हो नि त। सबै प्रहरी प्रशासन ह्यान्डल गर्ने, सुरक्षा निकाय ह्यान्डल गर्ने नै, अरू आर्मी बाहेक सुरक्षा निकाय सबै ह्यान्डल गर्ने नै गृह मन्त्रालय हो, तपाईँलाई थाहा छ। अनि
अनि एउटा बाउला दिमाग खुस्किएको पुलिसले चाहिँ गोली ठोकेर मान्छे मार्दैन, गृहमन्त्रीले मारे हो त? उसले चाहिँ हातमा प्यास्तोल छ, उसको दिमाग खुस्केर चाहिँ कसैले ड्याङ्ग गोली हानेर आफ्नै ठुलो हाकिमलाई चाहिँ मार्दियो भने चाहिँ अनि त्यो गृहमन्त्रीले मार्न ला हुन्छ त?
तर जिम्मेवारी त लिनु पर्यो नि, कतै कार्यक्रम छ भने।
त्यसको दिमागको समस्या हो।
तर गुरु सुन्नु न, तर अब प्रहरी प्रशासन अनुशासित भएर कुनै पनि आन्दोलनमा कसरी व्यवहार गर्ने भन्ने कुरा त प्रहरी प्रशासनलाई निर्देशन दिने, त्यो आदेश पालना गर्न सिकाउने, अनुशासन सिकाउने त गृहमन्त्रीको नि काम हो नि त।
ए भगवान्, गृहमन्त्रीले ट्रेनिङ दिएको होइन क्या? तपाईँ के भन्नुहुन्छ?
हजुर
गृहमन्त्रीले त नियम र कानुन मात्र बनाएको हो क्या?
हजुर हजुर हजुर
यसरी जानुस् भनेर यसरी कुस्ती खेल्नुहोस् भन्दैन गृहमन्त्रीलाई। गृहमन्त्रीले जहाँ आपद र विपद पर्छ त्यहाँ रेस्क्यु गर्नु, जहाँ चाहिँ आइलाग्नेलाई जाइलाग्ने भन्दा पनि सेल्फ डिफेन्स गर्नु भनेर चाहिँ त्यो के के पो त्यो यसरी अडाउने त्यो फलामको हो कि के को हो त्यो पहिला पहिला चाहिँ ढाल भन्थ्यो क्या अरे राणा शासनतिर, अहिले चाहिँ प्लास्टिकको बनाएर चाहिँ बिचरा त्यसले काम दिएन।
सेल्फ डिफेन्स गर्ने, ढाल भन्छ त्यसलाई, सिल्ड भन्छ, सिल्ड भन्छ।
यत्र यत्र इट्टाले चाहिँ गोरु कुटे जसरी हानेपछि बिचरा रिस पनि हुन्छ।
ए आन्दोलनकारी पनि एकदमै त्यो अराजक भएको जस्तो लाग्यो तपाईँलाई?
आन्दोलन अब भद्रकालीको देउताको थानमा काली र भद्रकालीको छेउमा त्यस्तो भएपछि देशमा नराम्रो अनिष्ट छ।
ढुङ्गामुढा गरे होइन, प्रहरी पनि लडे, घाइते भयो नि त्यहाँ, तपाईँलाई थाहा छ?
पाँचजना बिचराको टाउको फुटाइदियो, कसलाई फुटाले त? आफ्नै दाजुभाइको फुटाले।
हो।
उसले पनि कसलाई लात्ताले हाने? आफ्नै दाजुभाइलाई हाने। तर हान्ने ठाउँमा हानेनन् क्या प्रहरीले लात्ती, अर्कै ठाउँमा पारिदिए लात्ती। त्यही लात्तीले गर्दाखेरि आज हेर जिन्दगी नै अब छैन, अब घरको बुढी पनि छोड्ला जस्तो छ त्यो भाइको त बिचरा। जागिर गएपछि त निका छोडिदिन्छ त बुढीले पनि, रिसाउला।
त्यतिसम्म त नभन्नु भएन
मैले
भन्नाले अब त्यो आवेग आक्रोशमा आएर त्यस्तो गरे हो कि अथवा भनौँ त्यो आन्दोलनकारीले जुन ढङ्गले त्यो निषेधित क्षेत्र तोडे अथवा प्रहरीमाथि ढुङ्गामुढा गरे त्यसको रिसले गरे होला, के होला?
मलाई जहाँसम्म लाग्छ, मैले भनिहालेँ उहाँलाई, मैले यसो अध्ययन गरेँ म रातभरि त्यो विषयमा, मैले आज राति म 3 बजेसम्म सुतिनँ।
ए अँ, तपाईँलाई पनि पीडा भयो होइन त्यो लात्तेलाई हिर्काएको सिंहले?
म ध्यान दृष्टिले हेर्दा, त्यो ध्यान दृष्टिले मैले हेर्दाखेरि त्यो मान्छे प्रहरीको भेष लगाएर गृहमन्त्रीको बेइज्जत गर्न खोज्ने, प्रहरी सङ्गठनलाई बिगार्न खोज्ने मान्छे रहेछ, बदनाम खोज्ने।
ए अँ, प्रहरी सङ्गठनको बदनाम गराउनु खोज्ने।
अब त्यस्ता प्रहरी साथीलाई चाहिँ छिटै राँची लानको लागि म अनुरोध गर्छु। राँचीमा उपचार हुन्छ त्यस्तालाई चाहिँ। नेपालमा त्यस्तो प्रहरी काम छैन। नेपालका प्रहरी भनेको हेर्नुहोस् बिचरा खाइ नखाइकन अहिले रोडमा।
तर तपाईँलाई थाहा छ त्यो आन्दोलनमा भनौँ न भन्नाले त्यो बौद्ध भिक्षु लामा गुरुहरूले पनि ड्रेसमै ढुङ्गामुढा गरेको भिडियोहरू पनि भाइरल भएको छ नि। त्यहाँ एउटा लामा गुरु धार्मिक ड्रेसमा त्यसरी आन्दोलन सहभागी हुन मिल्छ कुनै राजनीतिक पार्टीको कुनै अभियानमा?
मैले देखाएको छैन पत्रकारज्यू, तपाईँले मलाई उचाल्ने पछार्ने कुरा नगर्नु है।
होइन नि, उचाल्ने पछार्ने होइन, तर धार्मिक व्यक्तित्वहरू त्यसरी कुनै राजनीतिक पार्टीको अभियानमा हिँड्न मिल्छ त?
कसैले मलाई निहोन्दा आयो नि के, म चुप लाएर बस्छु त, म त करुवाले नि हान्छु, जेले नि हान्छु नि, मलाई निहोन्दा आयो नि।
त्यसरी जान मिल्छ? हजुर,
तपाईँ फाइट खेल्न आउनु भने म चाहिँ के हान्नुहोस् यहाँ मेरो यतापट्टि यता गर्दनमै हान्नुहोस् भनेर म थाप्छु त। आइलाग्नेलाई जाइलाग, भगवान् शिवको अगाडि त्रिशुल किन राख्या त?
होइन, सुरुमा त आन्दोलनकारीले नै ढुङ्गामुढा गरे नि त, प्रहरीले सिधै लाठीचार्ज गरे त होइन नि त सुरुमा।
विष्णुको हातमा सुदर्शन चक्र किन राख्यो त? आन्दोलन भने आन्दोलनै हो, आन्दोलन भएपछि झाइ झगडा भइहाल्छ।
अनि यहीँसम्म रोक भने जबरजस्ती होइन म अगाडि नि बढ्छु भने सिंहदरबारै घेर्न खोजे पछाडि त सिंहदरबारमै अब नेताहरूलाई आक्रमण गर्न खोजे पछाडि त प्रहरीले बल प्रयोग गर्नु पर्यो नि त।
भोलि 27 गते पनि आन्दोलन छ। व्यवस्थापन ढाल्नको लागि भोलि 27 गते माइती घर मण्डलामा है
हजुर,
ठुलो आन्दोलन छ राष्ट्रिय प्रजातन्त्र पार्टीको।
तपाईँ त्यहाँ जाने हो?
हजुर, अब मलाई बोलाएको छ त झाँग्री सहितको टिम लिएर आउनु भनेको छ।
त्यहाँ जानुहुन्छ त?
ल मलाई लाताले हान्नुहोस् त, कसैले हेरौँ त, प्रकाश भुजेललाई छोएर देखायोस् त। लौ त, कोही आएर प्रकाश भुजेललाई एक लाती मात्र होइन, छोएर मात्र देखो आगो बालिदिन्छ एकै मिनटमा, त्यहाँ आगै बाल्छ त।
तपाईँलाई पनि पीडा चाहिँ भयो, मन रोयो होइन त? आगै बाल्नुहुन्छ त?
केलाई डराउनु? म कसैलाई डिस्टर्ब गर्न जान्ला हो त?
तपाईँको भक्तजनहरूले आगो बाल्छन्?
मेरो भाषा, मेरो कल्चर, मेरो रीतिरिवाज, मेरो बाउबाजेको चाहिँ धर्म कर्मको चाहिँ म आन्दोलन गर्न जान्ला हो त? मलाई त भोलि बोलाउनु भएको छ त, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अध्यक्षले बोलाउनु भएको छ।
राजेन्द्र लिङ्गदेनले बोलाउनु भएको छ
मजाले राजेन्द्र लिङ्गदेनज्यूले पत्र सहितको प्रकाश भुजेललाई झाँक्री माता लिएर आउनु भनेको छ।
है?
अब म प्रकाश भुजेल एक्लै जान नि सक्छ, टन्नै गाडीभरि लान नि सक्छ, त्यो मेरो मनको कुरा हो।
तर तपाईँलाई त्यसरी कसैले किक हान्ने प्रयास गर्ने नि सहनुहुन्न तपाईँ?
मेरो अगाडि पछाडि 40 जना जति मेरै बडीगार्ड हुन्छ त नि, अनि केलाई डराउनु म?
ए,
वरि पछाडि मेरै सेक्रेटरी हुन्छ, मलाई त ट्याक्क आएर छोइदिए पुग्छ, छोइदिए पुग्छ, म केही भन्दिनँ, म निक्लिन्छु त्यहाँबाट। छुनी मान्छे रहन्छ रहँदैन मलाई थाहा छैन।
उनीहरूको त्यही ट्रिट हुन्छ होइन?
मैले त उहाँहरूलाई के भनेको छु भने प्रकाश भुजेलप्रति झिँगाले आएर टोक्यो भने केही नगर्नु, लामखुट्टे आएर टोक्यो भने केही नगर्नु, ठोक्यो भने चाहिँ त्यसलाई पनि ठोक्दियो भनेर आदेश दिएको छु मैले।
ए, जस्तालाई त्यस्तै गर्ने त, टिट फर ट्याट।
जस्तालाई त्यस्तै आदेश किन दिएको छु भने किन मान्छेलाई किन हात हाल्नु त ताइन तुइमा? मान्छेलाई कुट्न पाइन्छ?